सरकारले रिसेन्ट लिएको निर्णय जुन डिसिजन छ, दुईवटा नयाँ डिपार्टमेन्ट सरकारले क्रिएट गरेको छ, यसको लागि सरकारलाई म बधाई पनि दिन चाहन्छु। हामीले भनेको राम्रो कामलाई हामी राम्रै भन्छौँ र एउटा डिपार्टमेन्ट उहाँले क्रिएट गरेको छ, department of food processing industries. यो इन्डस्ट्री फुड प्रोसेसिङ इन्डस्ट्रिजको अति नै सिक्किममा जरुरत छ है। फुड प्रोसेसिङ इन्डस्ट्री नभएको कारणले गर्दाखेरि हाम्रो एग्रिकल्चर हर्टिकल्चर सेक्टर पनि हाम्रो त्यसै हराएर जाँदैछ कि त्यो बढ्नु सकिरहेको छैन र फुड प्रोसेसिङ इन्डस्ट्रिजहरूको स्थापना हुनु जरुरी छ। तर अब फुड प्रोसेसिङ इन्डस्ट्री स्थापना गर्नुभन्दा पनि डिपार्टमेन्ट चाहिँ उहाँले क्रिएट गर्यो र यो डिपार्टमेन्टद्वारा पछि भविष्यमा गएर क्रिएट हुन्छ होला भन्ने हामी आशा गर्छौँ र फुड प्रोसेसिङको जरुरत छ। र यो पनि केवल अब सेन्ट्रलबाट फन्ड आउँछ, पैसा आउँछ, पैसा तान्नुको लागि अलग्गै डिपार्टमेन्ट चाहिन्छ, डिपार्टमेन्ट क्रिएट गरौँ भनेर बनाएको हो भने यसले सिक्किमे जनतालाई, सिक्किमे कृषकहरूलाई, सिक्किमे अन्टरप्रेनर्सलाई यसले मद्दत गर्दैन डिपार्टमेन्टले है। तर साँच्चै भित्रबाट आएको हो कि सिक्किममा फुड प्रोसेसिङ युनिट्स इन्डस्ट्री चाहिन्छ, प्रडक्सन्स हामीले बढाउँदैछौँ है, फुडको प्रडक्सन्सहरू बढ्दैछ, हर्टिकल्चरको प्रडक्सन्सहरू, फ्रुट्सको प्रडक्सन्सहरू बढाउँदैछौँ, खाद्यान्नको कुराहरू वृद्धि हुँदैछ, यहाँ उत्पादन हामीले बढाउँदैछौँ। त्यसको लागि इन्डस्ट्रिजहरू सेटअप गर्नुपर्छ र हामीलाई डिपार्टमेन्ट चाहियो भनेर बनाएको हो भने सिक्किमलाई यसले फाइदा गर्छ है, सिक्किमलाई यो फाइदा दिने कुरा हो। र आउँदो दिनमा हेर्दै जाउँ कि कतिको सरकारले भिजनको साथमा यो डिपार्टमेन्ट क्रिएट गरेको छ या अब सेक्रेटरिजहरूलाई एकोमोडेट गर्ने ठाउँै भएन होइन, अफिसर्सलाई खुसी पार्नुपर्छ, यत्रोलाई प्रमोसन दिँदैछौँ, प्रमोसन दिएपछि टेबल चौकी पनि खोज्दैछ, टेबल चौकी दिनको लागि मात्रै बनाएको हो भने त्यसले चाहिँ काम दिँदैन है। त्यस्तै तरिकाले उहाँले डिपार्टमेन्ट अफ आयुष पनि क्रिएट गरेको छ कि आज मिनिस्ट्री अफ आयुष छ र आयुषले आज जुन चाहिँ अब हामीलाई रोगमुक्त, रोगदेखि बिमारदेखि मुक्त गर्नुमा धेरैवटा आज देशले तरक्की गरेको छ, नयाँ इनोभेट गरेको छ है आयुषमा र यो पनि सरकारले क्रिएट गरेको छ। र यसमा पनि सरकार साँच्चै नै हाम्रो अनहेल्दी मान्छेहरू सिक्किममा हुँदैछ है। आज अस्ति जस्तै डेटाहरू आएको थियो, हाम्रो ओबेसिटी अघि हाम्रोमा ज्यादा जिउ लाग्ने मान्छेहरू इन्डियामा सबभन्दा हामी ज्यादा भयौँ है। अहिले हामी यो रेस्पिरेटरी डिजिजको कारणले गर्दाखेरि हाम्रो मृत्यु हुने मृत्यु दर सिक्किमको सबभन्दा ज्यादा हुँदैछ। हामी अनहेल्दी मान्छेहरू हुँदैछ, हाम्रोमा ब्लड प्रेसर है, सुगरको बिमारी, डायबिटिज, हाइपरटेन्सन ज्यादा हुँदैछ र यो कुरालाई जम्मैलाई हामीले नियन्त्रण गर्नुपर्छ र यसको लागि आयुष हामीलाई चाहियो डिपार्टमेन्ट भनेर बनाएको भने अभियसली पक्का पनि सिक्किमे जनताको स्वास्थ्यमा सुधार आउनेछ, जनतालाई फाइदा हुनेछ। तर यसमा पनि मिनिस्ट्री अफ आयुषको पैसा तान्नको लागि अलग्गै डिपार्टमेन्ट हुनुपर्ने रहेछ। त्यसो भने ज्यादा हामी फन्ड ल्याउन सक्छौँ, ज्यादा फन्ड ल्यायो भने हाम्रो कार्यकर्तालाई खुसी बनाउन सक्छौँ है, सबको आफ्नो आफ्नो कमिसन पनि हामी ज्यादा पाउँछौँ भनेर त्यो सोचले बनाएको डिपार्टमेन्ट हो भने यो डिपार्टमेन्टबाट पनि सिक्किमे जनतालाई चाहिँ के बेनिफिट हुनेवाला छैन है। तर जे होस्, यो दुईवटा डिपार्टमेन्ट सिक्किमलाई चाहिएको डिपार्टमेन्ट हो, सिक्किमलाई जरुरत भएको डिपार्टमेन्ट हो। र जो सेक्रेटरिजहरू, नयाँ सेक्रेटरिजहरू जानुभएको छ अघि, उहाँहरूलाई फ्री ह्यान्ड कतिको दिन्छ काम गर्नु अघि। यो दुईवटा डिपार्टमेन्टको मन्त्रीहरू स्वयं मुख्यमन्त्री आफै होला अघि, किनभने जुन चाहिँ मन्त्रीलाई अरूलाई दिएको छैन त्यो डिपार्टमेन्टको मन्त्री मुख्यमन्त्री स्वयं भइहाल्छ र उहाँको अब अधीनमा यो डिपार्टमेन्ट कसरी चल्छ अघि हामी अगाडि जान्नेछौँ, बुझ्नेछौँ। तर फुड प्रोसेसिङको जरुरत छ र फुड प्रोसेसिङमा इफ्कोले सिक्किममा करिबन करिबन 100 करोड इन्भेस्ट गरेर, रम्फूमा इन्भेस्ट गरेर फुड प्रोसेसिङ इन्डस्ट्रिज बनाएको छ र उहाँहरूको इफ्कोले चाहिँ यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा सिक्किमको अर्ग्यानिक प्रडक्टलाई चाहिँ उहाँले एक्सपोर्ट गर्ने अघि त्यहाँनिर लगेर बेच्नेको लागि उहाँहरूले निर्माण गरेको। र इफ्को भन्ने एउटा कोअपरेटिभ सोसाइटी हो इन्डियाको है, मल्टी स्टेट कोअपरेटिभ सोसाइटी हो र यो सोसाइटी कोअपरेटिभले वर्षको नाफा मात्रै अघि एक वर्षको नाफा मात्रै उहाँले 2000 करोडभन्दा ज्यादा कमाउँछ, सबभन्दा ठुलो वर्ल्डकै सबभन्दा ठुलो कोअपरेटिभ सोसाइटी हो। तर त्यो कोअपरेटिभले सिक्किममा यत्रो इन्भेस्ट गर्यो, तर इन्भेस्ट गरेपछि चाहिँ इफ्कोलाई सिक्किम सरकारले सिक्किमबाट खेद्यो हगि। सिक्किम सरकारले जबरजस्ती इफ्कोबाट चाहिँ इफ्को 100 करोड इन्भेस्ट गरेको रम्फूमा फुड प्रोसेसिङ प्लान्ट बनाए उहाँहरूले, तर इफ्कोलाई नै आज चलाउनु दिएको भए भने सिक्किमको प्रडक्टहरू आज एक्सपोर्ट हुन्थ्यो, उहाँहरूले इन्टरनेसनल मार्केटमा लान्थ्यो। किनभने उहाँहरू चाहिँ इन्टरनेसनल लेभल अन्तर्राष्ट्रिय कोअपरेटिभ्सहरूको उहाँहरूको लिङ्क छ र त्यसले गर्दाखेरि उहाँले हाम्रो प्रडक्टलाई लानु सक्थ्यो। तर सरकारले हामीले जानकारी पाउँदाखेरि इफ्कोलाई सिक्किमबाट खेद्यो। किन खेद्यो? अनि इफ्को गरेको इन्भेस्टमेन्ट उहाँले जम्मै सरकारले आफ्नो कब्जामा सरकारले लिएको छ अनि त्यो पनि फुल्ली फङ्सनल छैन, फुल्ली फङ्सनल चलाएको छैन। अब यो कुराहरू छ र अनेकौँ कुराहरू छ। सिक्किममा हेल्थ किन ठिक भएको छैन भन्ने कुरा थाहै छ कि पानी पिउनु दिँदैन सिक्किम सरकारले, उहाँहरूको अथराइज गरेको मान्छेको कम्पनीको मात्रै पानी पिउनु पाउने, अन्य पानी पिउनु पाउँदैन। अनेकौँ इस्युजहरू मुद्दाहरू छ। आउँदो दिनमा यो मुद्दाहरूमा आफ्नो विचारहरू राख्दै जानेछु अघि।